स्वागत छ तपाईहरुलाई मेरो यो नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामी बार कर्डको बारेमा कुरा गर्न जाँदैछौँ हैन। बार कर्ड चाहिँ अब बिगिनर्सहरुको लागि गाह्रै हुन्छ, अब कहिलेकाहीँ अलिकति सधैँ बजाउनेहरू इन्टरमिडिएटहरूलाई पनि गाह्रै हुन्छ हैन। बार कर्ड चाहिँ अलिकति किन गाह्रो हुन्छ भन्दाखेरि यसमा चाहिँ अलिकति बार बनाउनु पर्ने हुन्छ हैन। यो बार बनाउँदाखेरि चाहिँ हाम्रो हातलाई खासै बानी बस्या हुन्न, त्यही भएर यो औँलाले बार बनाइन्छ धेरै जस्तो। यो औँलाले खासै बानी बस्या हुन्न बार बनाउँदाखेरि, त्यही भएर अलिकति गाह्रो हुन्छ। त्यही भएर आज चाहिँ हामी बिगिनर्सहरुको लागि सजिलो हुने गरी बार कर्डको टेक्निक्सहरू नि भन्छौँ अनि बार कर्ड किन गाह्रो हुन्छ नि भन्छौँ है त। बार कर्ड किन गाह्रो हुन्छ भन्दाखेरि फर्स्ट टाइम हामीले गिटार सिकिरहेको हुन्छौँ अनि गिटारको ओपन कर्डहरू अब सजिलै हुन्छ, किन भन्दाखेरि त्यसमा बार लगाएको हुँदैन, बारको काम यो नटले गर्छ हैन। तर बार कट बजाउँदाखेरि चाहिँ हामीले अब आफ्नै आफ्नै औँलालाई चाहिँ हामीले नट जसरी युज गर्नुपर्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। अनि त्यसपछि बार कर्ड बजाउँदाखेरि अर्को कुरा किन गाह्रो हुन्छ भन्दाखेरि यो औँलाले पुरै छवटा स्ट्रिङलाई नै कभर गर्नुपर्छ अनि छवटा नै राम्ररी बज्नुपर्छ, त्यही भएर अलिकति गाह्रो हुन्छ। आज चाहिँ हामी टोटल चारवटा कर्डको बारेमा कुरा गर्छौँ हैन। तिनीहरूमा फर्स्टमा छ एफ मेजर, त्यसपछि एफ माइनर, त्यसपछि बी मेजर, अनि त्यसपछि छ बी माइनर है। चारवटा कर्ड छन्, तिनीहरू छ F major, F minor, B major, B minor। यिनीहरू सबै बार कर्ड हो। यिनीहरू अब नर्मल स्ट्रमिङ गरे हुन्छ सिक्दाखेरि। अनि त्यसपछि बार कर्ड अब किन गाह्रो हुन्छ भन्दाखेरि त्यही भइहाल्यो, यो नटको काम चाहिँ हामीले गर्नुपर्छ, त्यही भएर हामीलाई बार कर्ड हान्न गाह्रो हुन्छ। किन भन्दाखेरि यो नट जति स्ट्रङ हाम्रो हात हुन्न, तर हामीले बजाउन सक्छौँ, किन भन्दाखेरि सबैले बजाइरहेका छन् होइन, त्यही भएर हामी पनि बजाउन सक्छौँ। यसको लागि चाहिँ टेक्निक छ, त्यो टेक्निक चाहिँ अब हामी अब डिस्कस गर्छौँ। तर अब बार कर्ड आज हामीले चारवटा बजाउनु भयो, तिनीहरू चारवटाको सेप पनि म भनिदिन्छु तपाईँहरूलाई एकछिनमा। अनि त्यसको यहाँ तल स्क्रिनमा नै आइहाल्छ, स्क्रिनमा नि कर्ड डायग्राम आइहाल्छ। अब बार कर्ड किन गाह्रो भन्दाखेरि त्यो हामीले बार कर्ड बजाउने सबभन्दा मेन टेक्निक भनेको चाहिँ बुढी औँला कहिले पनि माथि नल्याउनु, किन भन्दाखेरि बुढी औँला माथि ल्यायो भने बार बन्दैन राम्ररी। बुढी औँलाले हामीले पछाडिको यहाँनिर राख्छौँ बिचमा, अलिकति माथि जहाँ भयो भने जे होस् बिचमा राख्छौँ। अनि बिचमा राखिसकेपछि चाहिँ हामीले यसरी कर्ड बजाउँछौँ। बिचमा नभए नि जे होस् पछाडि राख्छौँ भनौँ न, यसरी अगाडि चाहिँ ल्याउँदैन बुढी औँलालाई। अगाडिबाट ल्याएर नि बजाउनु त मिल्छ, तर अगाडिबाट ल्याएर नि बजाउनु त मिल्छ, तर अलिकति गाह्रो हुन्छ बिगिनर्सहरूको लागि। त्यही भएर हामी यो गर्दैनौँ, यो बरु पछि गरौँ अरू कुनै भिडियोमा। अनि त्यसपछि यो एफ मेजर कर्ड हो, यहाँ डायग्राममै आइरह होला होइन। अनि अर्को टेक्निक भनेको चाहिँ अब हामीले यो हात सिधा राख्नु नै भएन, अब अलिकति यस्तो कर्भै गर्नु पऱ्यो, हल्का कर्भ गर्नु, किन भन्दाखेरि सिधा गऱ्यो भने बज्दैन। त्यही भएर हल्का हल्का यसलाई चाहिँ अलिकति यता यो यसलाई चाहिँ त्यो गिटारको डिरेक्सनतिर, यो रिस्टलाई चाहिँ सिधा नगर्नुहोस् होइन, रिस्टलाई चाहिँ अलिकति गिटारको डिरेक्सनतिर लग्नुहोस् अनि गरेर बजाउने हो। अब यति गर्दाखेरि तपाईँको बज्यो भने ठिक छ होइन। नभए कर्डको सेप देखाएपछि चाहिँ म भिडियोमा बार कर्ड बजाउने अर्को एउटा युनिक टेक्निक नै छ होइन। युनिक टेक्निक भन्दाखेरि एउटा एक्सर्साइज छ, त्यो एक्सर्साइज गर्नुहोस्, त्यसपछि फिक्स तपाईँले बार कर्ड बजाउन सक्नुहुन्छ। त्यही भएर यो भइहाल्यो। यो रिस्टलाई चाहिँ यसरी नराख्नुहोस्, बज्दैन होइन। रिस्टलाई हल्का ओपन छोड्नुहोस् अनि त्यसपछि अलिकति गिटारको डिरेक्सनतिर लग्नुहोस्, यसरी गर्नुहोस्। अब हाम्रो एफ कर्ड छ। अब एफ कर्ड चाहिँ हामीले दुईवटा तरिकाले बजाउन सक्छौँ बेसिकल्ली होइन, अरू पनि छ, यसलाई ओपन गरेर पनि बजाउनु मिल्छ, तर हामी चाहिँ बार कर्डकै तरिकाले बजाउँछौँ। त्यही भएर यसको एउटा छ यस्तो। अब यो चाहिँ ईकै सेप हो, तर यसलाई स्लाइड गरे अनि बार यता राखे। त्यही भएर अब यसलाई फर्स्टबाट देखाउँदाखेरि फर्स्ट फ्रेटमा बार है त, यो नट यो के अरे फ्रेटको मेटलमा चाहिँ बार नराख्नु, फ्रेटको भन्दा हल्का माथि यसरी सबै आवाज आउनु पऱ्यो। अनि त्यसपछि फर्स्टमा बार बनाउने, अनि त्यसपछि यो रिङ फिङ्गरलाई थर्ड फ्रेटको फिफ्थ स्ट्रिङ, अनि पिङ्की फिङ्गरलाई थर्ड फ्रेटको फोर्थ स्ट्रिङ, अनि त्यसपछि मिडल फिङ्गरलाई चाहिँ हामी राख्छौँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा, थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा, अनि बार बनाउँछौँ। एकपल्ट फेरि भन्दाखेरि बार हटाएर त बार पछि राखौँ ल। अब पहिला सुरु बार नराखिकन गर्दाखेरि यो रिङ फिङ्गरले चाहिँ हामी राख्छौँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा, अनि पिङ्की फिङ्गरलाई हामी राख्छौँ फोर्थ स्ट्रिङको थर्ड फ्रेटमा, अनि मिडल फिङ्गरलाई हामी राख्छौँ थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा, अनि यो इन्डेक्स फिङ्गरले चाहिँ हामी पुरै बार बनाउँछौँ। यो एफ मेजर भयो। अनि यसमा नै यो मिडल फिङ्गरलाई माथि राख्यो भने चाहिँ यो भयो एफ माइनर। अब यसको नि अब राम्रोसँग नै डिस्क्राइब गर्दाखेरि चाहिँ कर्ड रिङ फिङ्गर जान्छ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमा, पिङ्की फिङ्गर जान्छ फिफ्थ स्ट्रिङको थर्ड फ्रेटमै, अनि त्यसपछि यो इन्डेक्स फिङ्गरले चाहिँ बार बनाउँछ, अनि यो भयो एफ माइनर। सजिलो छ जे होस्। मिडल फिङ्गर थर्ड स्ट्रिङको सेकेन्ड फ्रेटमा एड भयो भने एफ मेजर, मिडल फिङ्गर छैन भने एफ माइनर। यिनीहरू दुईवटा कर्ड भइहाल्यो। अब हामी जान्छौँ बी मेजर र बी माइनर सेपमा। बी मेजरको सेप चाहिँ यस्तो छ, ए नै हो, तर यसलाई चाहिँ होल स्टेप, यसलाई चाहिँ दुई स्टेप तल सारेर इन्डेक्सले बार गरे। अब यसको एकदमै डिटेलमा जाँदाखेरि चाहिँ मिडल फिङ्गर जान्छ फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा, अनि रिङ फिङ्गर जान्छ थर्ड स्ट्रिङको फोर्थ फ्रेटमा, अनि पिङ्की फिङ्गर जान्छ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा, ए फोर्थ फ्रेटमा। त्यही भएर यस्तो हुन्छ। बी माइनरको साउन्ड चाहिँ यस्तो आउँछ। एकपल्ट फेरि राम्रोसँग भन्दाखेरि चाहिँ मिडल फिङ्गर जान्छ फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा, रिङ फिङ्गर जान्छ थर्ड स्ट्रिङको फोर्थ फ्रेटमा, अनि त्यसपछि पिङ्की फिङ्गर जान्छ सेकेन्ड स्ट्रिङको फोर्थ फ्रेटमा, अनि त्यसपछि यो इन्डेक्सले चाहिँ पुरै बार बनाउँछ। यसलाई चाहिँ फिफ्थ स्ट्रिङबाट बजाउँदा नै हुन्छ, सिक्स्थ स्ट्रिङबाट बजाउँदा नै हुन्छ, फिफ्थ स्ट्रिङबाट बजाउँदा नै हुन्छ, सिक्स्थ स्ट्रिङबाट बजाउँदा नै हुन्छ। अनि यो भइहाल्यो हाम्रो बी मेजर कर्ड। अनि अब बी माइनर कर्डको चाहिँ यस्तो छ, ए माइनरै सेप हो, तर यसलाई दुई स्टेप सारेर बार बनाइदिए इन्डेक्स फिङ्गरले। अब यसको अलिकति डिटेलमा भन्दाखेरि चाहिँ रिङ फिङ्गर जान्छ फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा, अन्त चाहिँ पिङ्की फिङ्गर जान्छ थर्ड स्ट्रिङको फोर्थ फ्रेटमा, अनि मिडल फिङ्गर जान्छ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा, अनि यो इन्डेक्सले चाहिँ सबैलाई बार गर्छ। अब एकपल्ट फेरि बी माइनर सेपलाई अलिकति राम्ररी भन्दाखेरि चाहिँ रिङ फिङ्गर जान्छ फोर्थ स्ट्रिङको फोर्थ फ्रेटमा, पिङ्की फिङ्गर जान्छ थर्ड स्ट्रिङको फोर्थ फ्रेटमा, अनि त्यसपछि मिडल फिङ्गर जान्छ सेकेन्ड स्ट्रिङको थर्ड फ्रेटमा, अनि यो इन्डेक्सले चाहिँ सबलाई बार बनाउँछ। यो भइहाल्यो बी माइनर सेप। अब आज हामीले चारवटा बार कर्ड त सिक्यौँ, तर तपाईँहरूले बार कर्ड हान्दा यस्तो आवाज आइरहला सायद। अब कोही कोहीको फर्स्ट टाइममै मिल्छ, तर कोही कोहीको मिल्दैन। यस्तो आवाज आइरहला। यो के भयो भन्दाखेरि यो स्ट्रिङ बारले यो इन्डेक्स फिङ्गरले राम्ररी टच नगरेको, नभए नदाबिएको हो। अब यसलाई चाहिँ अलिक राम्ररी दबाउँदाखेरि यस्तो हुन्छ। अब यसको टेक्निक चाहिँ, यसको अर्को एक्सर्साइज चाहिँ के छ भन्दाखेरि यो सजिलो खाले एक्सर्साइज हो, तर अलिकति राम्रोसँग गर्नुपर्छ होइन। जे होस् दिनमा 1-2 मिनट यसलाई एक्सर्साइज गर्नुहोस्, अनि त्यसपछि बार कर्ड बजाउनुहोस्, हल्का टोन फरक आउँछ, अनि त्यसपछि बार कर्ड पनि मिल्दै जान्छ। अब यसको फर्स्टमा यसको एक्सर्साइज गर्ने भन्दा म चाहिँ तपाईँलाई फिफ्थ फ्रेटबाट तपाईँहरूलाई रिकमेन्ड गर्छु होइन। तपाईँहरू चाहिँ अब तल गए नि हुन्छ, माथि गए नि हुन्छ है त। पछि त माथि गए, माथि नै गए नि भइहाल्यो, तर अहिलेको लागि चाहिँ हामी फिफ्थ फ्रेटबाट स्टार्ट गर्छौँ है त। फिफ्थ फ्रेट बजाउँछु, फर्स्ट स्ट्रिङ राम्रोसँग बज्नु पऱ्यो। अनि अब यो फर्स्ट स्ट्रिङलाई नै दबाउँछौँ, तर सेकेन्ड स्ट्रिङलाई नै सेम टाइममा दबाउँछौँ। त्यो चाहिँ कसरी भन्दाखेरि अब अरू टाइममा हामीले बजाउँदाखेरि इन्डेक्स फिङ्गरलाई यसो माथि गर्थ्यौँ होइन, तलको स्ट्रिङ डिस्टर्ब नहुने गरी। तर यसपालि चाहिँ हामी इन्डेक्स फिङ्गरलाई सेकेन्ड स्ट्रिङमा राख्छौँ फिफ्थ स्ट्रिङको, अनि त्यसले नै अनि पछाडि यसरी दबाउँछ क्या। कसरी दबाउँछौँ भन्दाखेरि अब स्ट्रिङ खाली हुन्छ होइन अरू बेला, तर हामी यसलाई यसरी दबाउँछौँ, अनि त्यही भएर यसरी दुइटै आवाज आउनु पऱ्यो राम्ररी। पहिला सुरु यो फर्स्ट स्ट्रिङ बजाउनुहोस्, त्यसपछि सेकेन्ड स्ट्रिङ बजाउनुहोस्, अनि त्यसपछि दुइटै बज्नु पऱ्यो। अनि यसरी नै अब थर्ड स्ट्रिङ बजाउनुहोस् होइन, अनि त्योसँगै सेकेन्ड र फर्स्ट पनि दबाउनुहोस् राम्रोसँग, यस्तो गर्नुहोस्। अनि त्यसपछि थर्ड स्ट्रिङमा हल्का गाह्रो होला, किन भन्दाखेरि हामीले भर्खरै यो एक्सर्साइज गर्न सुरु गरेको छौँ, त्यही भएर थर्ड स्ट्रिङ बजाउनुहोस्, अनि अलिकति प्रेस गर्नुहोस्, अनि यो गर्नुहोस् होइन। थर्ड स्ट्रिङबाट नै भइसक्यो तपाईँहरूलाई भनेपछि फोर्थ स्ट्रिङमा जानु, फोर्थ स्ट्रिङ पनि बज्नु पऱ्यो, अनि त्यसपछि थर्ड सेकेन्ड फर्स्ट सबै स्ट्रिङ बज्नु पऱ्यो। कम्बाइन गर्दाखेरि चाहिँ नगर्दा नि हुन्छ, कम्बाइन गर्दा अलिकति आवाज राम्रो सुनिन्न, त्यही भएर सिङ्गल सिङ्गल स्ट्रिङ बजाउनुहोस् अहिलेको लागि चाहिँ। यो भइहाल्यो। फोर्थ स्ट्रिङमा अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि हामीले तिनवटा स्ट्रिङलाई बार गरेर हाम्रो तिनवटाको सबै नोट क्लियर आउनुपर्छ, त्यही भएर तिनवटाको नोटमा क्लियर आउँदाखेरि अलिकति गाह्रो होला। त्यही भएर फोर्थमा चाहिँ अलिकति धेरै प्र्याक्टिस गर्नुहोस्, थर्डमा पनि प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि फोर्थमा पनि प्र्याक्टिस गर्नुहोस्। फोर्थमा चाहिँ अलिकति गाह्रो हुन्छ धेरै, अनि फोर्थमा नि तपाईँहरूले आउँछ जस्तो भइसकेपछि फिफ्थमा जानुहोस्। फिफ्थ पनि बज्नु पऱ्यो र पछाडिको फोर्थ चारवटा स्ट्रिङ बज्नु पऱ्यो, यस्तो हुन्छ, चारवटा स्ट्रिङ बज्नु पऱ्यो। अनि फिफ्थमा नि अलिकति प्र्याक्टिस गर्नुहोस्, अनि त्यसपछि फिफ्थमा भइसकेपछि अनि यो बारले सबै स्ट्रिङ बज्नु पऱ्यो। सिक्स स्ट्रिङमा औँला राख्यो भने यो बारले सबै स्ट्रिङ बज्नु पऱ्यो, यस्तो हो। अनि तपाईँहरूले अब फिफ्थ स्ट्रिङमा सजिलो लाग्न थालेपछि फोर्थमा जानुहोस्, फोर्थमा फर्स्ट बजाउनुहोस्, सेकेन्ड र फर्स्ट बजाउनुहोस्, थर्ड सेकेन्ड फर्स्ट बजाउनुहोस्, फोर्थ थर्ड सेकेन्ड फर्स्ट बजाउनुहोस्, fifth fourth third second first बजाउनुहोस्, अनि त्यसपछि सिक्समा जानुहोस्, सबै बजाउनुहोस् है। अनि यसरी नै हो। अब यसको फेरि म अलिकति भनिदिन्छु, बुझ्नु भएन भने। पहिला सुरु फिफ्थ स्ट्रिङको फर्स्ट स्ट्रिङ बजाउनुहोस् होइन, त्यसपछि सेकेन्ड बजाउनुहोस्, तर फर्स्ट पनि सुन्नु पऱ्यो, त्यही भएर अलिकति यस्तो बार टाइप गर्नुहोस्, दुइटै बज्नु पऱ्यो। त्यसपछि थर्ड बजाउनुहोस्, सेकेन्ड र फर्स्ट पनि बज्ने गरी, सेकेन्ड र फर्स्ट चाहिँ पछि बज्ने गरी, त्यही भएर यसरी। अनि फोर्थ स्ट्रिङ बजाउनुहोस्, यसरी सबै आवाज आउनु पऱ्यो। थर्डमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि हामीले दुईवटा स्ट्रिङ बजाउनु परिरह बारले, त्यही पनि एकदमै थिनेस्ट स्ट्रिङ, त्यही भएर त्यो थिनेस्ट स्ट्रिङ बजाउँदाखेरि अलिकति गाह्रो हुन्छ। अनि फोर्थमा गएपछि तिनवटा बजाउनुपर्छ, त्यही भएर अलिकति राम्ररी प्रेस गर्नुहोस्। अनि त्यसपछि यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बुढी औँला चाहिँ तपाईँले के ध्यानमा राख्नु भन्दा पछाडि होस् है, जहिले नै बुढी औँला जहिले पनि पछाडि होस्, बुढी औँला अगाडि ल्याएर नै हुन्छ तर अलिकति राम्रो सुनिन्न, त्यही हो प्रब्लम। बुढी औँला चाहिँ जहिले पछाडि हुनु पऱ्यो, त्यही भएर यो भइहाल्यो। अनि त्यसपछि यो तपाईँहरूले सजिलो लागेपछि माथि माथि सर्दै जानुहोस्, माथि माथि सर्दै जानुहोस्, अनि त्यसपछि माथि माथि सर्दै जानुहोस् होइन। माथि माथि सर्दै गएपछि हामीलाई बार कट हान्न इजी हुन्छ, त्यही भएर यही हो एक्सर्साइज। अनि यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ बुढी औँला जहिले पछाडि होस्, अनि त्यसपछि स्ट्रिङ स्ट्रिङ प्ले गर्दै जानुहोस्, प्ले गर्दै जानुहोस्, बुढी औँला जहिले पछाडि होस्। अनि यसरी कर्ड बजाउँदै गएपछि तपाईँको यो इन्डेक्स फिङ्गरको यो पार्ट चाहिँ स्ट्रङ हुन्छ होइन। यो पार्ट स्ट्रङ भएपछि बार कट हान्न हामीलाई सजिलो हुन्छ, किन भन्दाखेरि यो पार्टले हाम्रो यो नटको काम गर्छ, त्यही भएर हामीलाई बार कट हान्न सजिलो हुन्छ यो एक्सर्साइजले। अनि यो एक्सर्साइजले अलिकति यो इन्डेक्स फिङ्गरको यो पार्ट अलिकति स्ट्रङ गर्छ, त्यही भएर हामीलाई बार कट हान्न सजिलो हुन्छ। त्यही भएर यो एकपल्ट सिक्नुहोस्। अनि त्यसपछि यो एक्सर्साइजले अलिकति हेल्पफुल केही लाग्यो, यो भिडियो हेल्पफुल लागेको छ भने तपाईँले सब्सक्राइब गरिदिनुहोस् र यस्तो यस्तो भिडियो अझै हाम्रो च्यानलमा आइरहन्छ, विकली नभए 3-4 दिनमा आइरहेको हुन्छ, त्यही भएर सब्सक्राइब पनि गरिदिनुहोस्। र अहिलेको लागि चाहिँ बाई।